काङ्ग्रेस र एमाले नमिलिकन गभर्नर नियुक्ति हुँदैन। काङ्ग्रेसको महामन्त्री जस्तो व्यक्तिले जो कि स्टियरिङ कमिटीमा हुनुहुन्छ, स्टियरिङ कमिटीमा सरकारको स्टियरिङ कमिटीमा राख्नुपर्ने कुरा बजारमा राख्नु भएको छ र स्टियरिङ कमिटीबाट उहाँले कसलाई नियुक्ति गर्ने हो त्यो कुराको सुझाव त त्यहाँ दिनु पर्यो नि, त्यहाँ छलफल त गर्नु पर्यो नि। त्यहाँ छलफल नगरिकन मिडिया मार्फत चाहिँ गर्ने कुरा भनेको गगनजी विश्वप्रकाशजीले त आफै छलफल गर्दै हुनुहुन्थ्यो नि, निर्णायक ठाउँमा हुनुहुन्छ त्यस कारण छलफल गर्दै हुनुहुन्थ्यो। निर्णायक ठाउँमा नहुनु भएको भए छलफल गर्नुहुने थिएन। आफ्नो खुट्टामा आफै बन्चरो हान्ने गरिकन बोल्नु हुँदैन भन्ने। स्टियरिङ कमिटीमा भएको व्यक्तिले स्टियरिङ कमिटीमा छलफल नगर्ने, बाहिर बोल्ने र जुन कुरा निर्णय भएकै छैन त्यसको बारेमा आशंका व्यक्त गर्ने कुरा चाहिँ गलत हो। जुन व्यक्ति छलफल गर्ने थलोमै छ,
स्टेरिङ हातमा छ, हातमा छ, चलाउने ड्राइभर छ,
स्टियरिङ हातमा छ, उनले मिडिया मार्फत चाहिँ आफ्नो कुरा राख्ने ठाउँमा कुरा नराख्ने हो भने अनि राजनीतिक चरित्र भएन। देउबाजी प्रधानमन्त्री बन्नुहुन्न भने कहिले भन्नुभएको छ र? बेला आएपछि जे सहमति उहाँले गर्नुभएको छ त्यो बेला चाहिँ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
छोड्नुहुन्छ केपी शर्मा ओलीज्यूले?
आफैले दिन गनेरै बताइराख्नु भएको छ नि जनताको सामु। एकतिर ढाल्ने प्रयास पनि प्रचण्डजीले लगायतले गरिराख्नु भएको छ भने एकतिर बलियो बनाउने प्रयास पनि प्रधानमन्त्री र शेरबहादुरजीले गरिराख्नु भएको छ नि। त्यसै कारणले गर्दाखेरि अहिले सरकार ढल्ने मैले कुनै सङ्केत पाएको छैन, मलाई त्यस्तो हुन्छ भने लाग्दैन।
टल्दैन।
ढल्दैन,
सिधा कुरा भन्नुपर्दा सरकार।
सिधा अहिले सरकार ढल्ने स्थितिमा छैन। जिल्ला अदालतको फैसला रविजीलाई चित्त नबुझेको कारणले पुनरावेदनमा जानुभएको नि, आफै पुनरावेदनले पल्टाइदिइसकेपछि अनि सरकारलाई दोष दिनुहुन्छ? जिल्ला अदालतको फैसला आफूलाई चित्त बुझेन, त्यसकारण धरौटी घटाइ पाऊँ भनेर चाहिँ उच्च अदालतमा जानुभएको हो नि। उच्च अदालतले धरौटी होइन रविजीलाई थुन्नै नै पर्छ भनेर थुनिदिएको होइन, सरकार गएको हो र। कसैले सामाजिक सञ्जाललाई नै अदालत सम्झिने भएको छ भने गल्ती सामाजिक सञ्जालको होइन, सम्झिनेको गल्ती हो। नेपालको नागरिकता त्यागेर विदेशी स्वीकार गरेर म अन्तिमसम्म अमेरिकाकै लागि म बाँच्छु भनेर शपथ खाएको। अमेरिकाको शपथमा के हुन्छ? नागरिकको शपथ। नागरिकता लिँदाखेरि पनि शपथ खुवाउँछ। लिएको मान्छे अनि 81 रात रात चाहिँ अनि नेपाल बनाउने त्यो पनि नछोरिकन हिँडेको देखिएको देखिएन। न विचार छ, न व्यवहार छ, न आचरण छ, न राष्ट्रप्रतिको समर्पण छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु म हेमराज भट्ट। आजको यो एपिसोडमा हामीसँग कुराकानीका लागि हाम्रो अतिथि हुनुहुन्छ पूर्व मन्त्री, सादगी नेता, नेकपा एमालेका नेता लालबाबु पण्डितसँग आजको हामी संवादमा जोडिरहेका छौँ। देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा आज हामी विशेष केन्द्रित रहेर चर्चा गर्नेछौँ। अब सरकार अहिले एमाले र कङ्ग्रेस दुई ठुला दल मिलेर बनेको सरकार छ। सबैभन्दा ठुलो पावरफुल सङ्ख्याको हिसाबले होस् या संसदीय राजनीतिको अभ्यासमा दुई ठुला दलहरू एक ठाउँमा उभिने हिसाबले होस्, कङ्ग्रेस एमालेको समीकरण अहिले छ। अब यो समीकरणको आयुको विषयमा चर्चा हुँदैछ। अब सरकार नयाँ वर्ष लागेसँगै सरकारको आयु पनि सिद्धियो भन्ने खालका चर्चा विपक्षी दलका नेताले त्यो किसिमको कसरत नै सुरु भइसकेको कुरा उद्घोष गर्नुभएको छ। अब यो सरकार बनेको आज 9 महिनाको अवधिमा अहिले फेरि एउटा विषय चर्चामा के आयो भने हिजो बिचौलियाले बनाइदिएको सरकार भनेर जसरी चर्चामा थियो, आज गभर्नरको विषयमा बिचौलियाहरू गभर्नर नियुक्तिका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको बेडरुमसम्मै पुगे भन्ने किसिमको विषयले यति बेला हङ्गामा मचिएको छ। यति बेला सत्ता गठबन्धनभित्रै यो किसिमको तरङ्ग सुरु भएको छ। अब उहाँ पनि मन्त्री भइसकेको व्यक्ति, यो बिचौलियाको बिगबिगी चर्चा सुनिन्थ्यो, अब बेडरुमसम्मै पुग्ने अवस्था आइपुगेको हो। सरकारको आयु अब के यति नै हो? र नेकपा एमालेको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome हुन चाहन्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छु,
आज यहाँको यो डेरामा हामी आइपुगेका छौँ। यहाँ त पूर्व मन्त्री
खुसी लागेछ म कहाँ आएर सबै कुरा हेर्ने बुझ्ने मौका पनि पाउनु भएको छ।
सिंहदरबार सुधार्ने सङ्कल्प थियो यहाँको,
सिंहदरबार नसुधारिकन देश सुध्रिँदैन भन्ने मेरो मान्यता हो। त्यस अन्तर्गतै मैले सिंहदरबार पहिला बदलिनुपर्छ देश बदलिनको निम्ति भने।
बदलियो त सिंहदरबार?
अब बदलिसकेको अनुभूति भएको भए त जम्मै खुसियाली रमाउँथे, सडकमा आन्दोलन हुँदैन थियो, आक्रोशहरू हुँदैन थिए, कुण्ठाहरू हुँदैन थिए। तर अहिले त देखिएको छ नि, त्यसै कारणले सिंहदरबार बदलिन अझै बाँकी छ भन्ने, धेरै बाँकी छ, धेरै काम गर्न बाँकी छ भन्ने मेरो मान्यता।
सिंहदरबार बालुवाटार सधैँ चर्चामा रहन्छ। प्रधानमन्त्री निवास बालुवाटार र प्रधानमन्त्रीको मुख्य कार्यालय प्रशासनिक केन्द्र भनौँ, देशभरिको एउटा मुख्य थलो बिचौलियाको कब्जामा आज रुवायो। आज सरकार बालुवाटार सिंहदरबार भन्ने जुन चर्चा छ नि, हो ठ्याक्कै हो, बिचौलियाको चङ्गुलमा छ।
अब पुँजीवादी देशहरूमा पुँजीपतिहरू सरकार बनाउने र गिराउने खेलमा लाग्छन् र आफ्नो लाभ वा हानि त्यहाँबाट खोजी गर्छन्। नेपाल एक किसिमले भन्ने हो भने संविधानले राजनीतिक स्थायित्व दिएको छ, तर यसको संरचनाहरू र अझै भन्ने हो भने त्यो संरचनालाई ठिक पार्ने पात्रहरूमा अझै पनि कमी देखिएको छ। त्यस कारणले गर्दाखेरि जुन गतिको साथ परिवर्तन पछिको अनुभूति जनताले गर्नु पर्थ्यो त्यसमा कमी महसुस अहिले पनि भइरहेको छ। अब जहाँसम्म सरकारमा रहेका वा नरहेका देशका नेताहरू कहाँ को पुग्दैन, हामीले कहिलेकाहीँ फोटोहरूमा देख्छौँ नि खिचाएका, जेलमा बस्नुपर्ने मान्छे पनि त्यहाँ गएर फोटो खिचाएका हुन्छन्। एक दिन फोटो खिचाएको हुन्छ, केही समयपछि ऊ जेलमा पुग्छ पुग्छ
केही समय अगाडि प्रधानमन्त्रीसँग मुख्य नेताहरूसँग तस्बिर खिच्छ, त्यही व्यक्ति घन्टौँ पछाडि, केही घन्टा पछाडि जेल।
पुग्छ पुग्छ। अहिले देखियो नि, अहिले देखियो नि,
त्यो त संरक्षण भयो नि त, त्यो त त्यो पावर भयो नि त, पावर सेयरिङ भयो नि त।
होइन? जस्तो भनौँ न, दुर्गा प्रसाईजीको कुन प्रधानमन्त्रीसँग फोटो छैन, जगमान गुरुङजीको कुन प्रधानमन्त्रीसँग फोटो छैन भनौँ न। र अझै खुसबु ओली त काखमा खेल्दै गरेको नानी हुन्, कति फोटो छ, कति फोटो छ? अथवा कतिपय व्यापारिक घरानाहरू र उद्योगी व्यवसायीहरू, ठुला ठेकदारहरूदेखि लिएर र कतिपय कालो बजारियाहरू, तस्करहरू के हुन्छन् भन्दाखेरि सरकार भएको बेला पनि र नभएको बेला पनि उनीहरूले आफ्नो चलखेल गरिरहन्छ। र कतिपय सन्दर्भमा यहाँ देख्नुहुन्छ कि प्रधानमन्त्रीको विदेश भ्रमण भयो भने उद्योगी व्यवसायीदेखि विभिन्न ब्यानरमा ती व्यक्तिहरू पनि त गएका हुन्छ नि, सँगसँगै गएका हुन्छ नि। सँगसँगै गएपछि सँगसँगै फोटो हुन्छ, विभिन्न कार्यक्रममा उपस्थित भएपछि फोटो हुन्छ, उनीहरूले नै कार्यक्रमहरू बनाउँछन्, त्यसमा फोटो हुन्छ। त्यसकारण फोटोको भरले मात्रै भन्ने हो भने कुन व्यक्ति कुन दिनसम्म ठिक र कुन दिन बेठिक भन्नुहुन्छ। अहिले पनि देख्नुहुन्छ नि, कतिपय काङ्ग्रेसका नेताहरू जेलमा, एमालेका नेता जेलमा, कतिपय माओवादीका जेलमा, कतिपय मधेससँग सम्बन्धित पार्टीको जेलमा भन्दा एक समयमा कोही व्यक्ति राम्रो भएको स्थितिमा अर्को समयमा सधैँ ऊ राम्रो नै भइरहन्छ भन्ने होइन,
छैन, त्यो देखिँदैन।
त्यो देखिँदैन।
आज राम्रो भोलि त्यही व्यक्ति
त्यही व्यक्ति खराब हुन सक्छ, खराब हुन सक्छन्, अपराधी हुन सक्छन् र दण्डित हुनुपर्ने ठाउँमा हुन सक्छन्।
भनेको ठ्याक्कै सर, जस्तो यो
त्यसकारण त्यही फोटो देखाएर अनि म दण्डबाट उन्मुक्ति पाउनुपर्छ भन्ने अथवा मेरो पहुँच त्यहाँसम्म छ भने फोटो देखाएको भरले हुँदैन। र
आजको हकमा सर, आजको हकमा बेडरुमसम्म पुग्ने तागत, त्यो क्षमता एकजना बिचौलियाले गभर्नर नियुक्ति, देश रेड जोनमा छ, ग्रे जोनमा छ, आर्थिक रूपमा सम्पत्ति शुद्धिकरणका रूपमा भनेर भनिरहँदा आज चलाउने अवस्था बेडरुमसम्म पुगेको कुरा सत्य हो कि होइन? यहाँलाई के लाग्छ भन्नुहोस्?
म त यहाँ एउटा पुरानो घटना म सुनाउँछु। जुन बेला शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो र उहाँको विवाह पनि भएको थिएन, अनि सधैँ संसदमा किन आएर निदाउनुहुन्छ भनेर मैले सोधेँ। लबीमा किन निदाउनुहुन्छ, कुर्सीमा बसेर सोधेँ। म त राजनीतिक मान्छे परे, अब म डेरामा पुग्दा अथवा मन्त्री क्वार्टरमा पुग्दा आफ्नो कार्यकर्ता पहिल्यै मेरै बेडमा सुतिसकेको हुन्थे। अब मैले लतारेर तल फाल्नु भएन, त्यो हेरिदिने मेरो परिवार छैन। अब मैले त्यही दिन उतारेर म सुत्न गएँ भने त्यसले देशव्यापी हल्ला गर्छ कि यो मान्छे त हामीसँग काम नलाग्ने मान्छे रहेछ भने। त्यसकारण मैले सहनु परेको छ र म आएर त्यो निद्रा म यहाँ लबीमा कुर्सीमा बसेर भए पनि त पुरा गर्नु त पर्यो नि भनेर चाहिँ खुला खुलस्त भन्नुभएको थियो।
निन्द्रा अपुग निन्द्रा
त्यस कारणले कुन ब्यानरबाट को व्यक्ति असल हुन् कि खराब पुग्न सक्छन्, कहिलेकाहीँ ग्रुपमा पुग्न सक्छन् र आफ्नो स्वार्थ पुरा गराउनको निम्ति कसैलाई प्रयोग गर्न सक्छन्, चाहिँ यो सत्य कुरा हो। तर गभर्नर नियुक्तिको कुरा जुन यहाँले ल्याउनु भयो, अहिले संयुक्त सरकार छ, त्यसमा पनि मुख्य दुई पार्टी
काङ्ग्रेस र एमालेको
काङ्ग्रेस र एमाले, काङ्ग्रेस र एमाले नमिलिकन गभर्नर नियुक्ति हुँदैन। त्यसै कारणले गर्दाखेरि काङ्ग्रेसको महामन्त्री जस्तो व्यक्तिले जो कि स्टियरिङ कमिटीमा हुनुहुन्छ, स्टियरिङ कमिटीमा सरकारको स्टियरिङ कमिटीमा राख्नुपर्ने कुरा बजारमा राख्नु भएको छ र स्टियरिङ कमिटीबाट उहाँले कसलाई नियुक्ति गर्ने हो त्यो कुराको सुझाव त त्यहाँ दिनु पर्यो नि, त्यहाँ छलफल त गर्नु पर्यो नि। त्यहाँ छलफल नगरिकन मिडिया मार्फत चाहिँ गर्ने कुरा भनेको एउटा नेपालमा गठबन्धनको संस्कृति लामो समय अन्तिमसम्म नटिकेको एउटा स्थिति हो। कि काङ्ग्रेसले भन्नु पर्यो कि यो गठबन्धनको सरकारमा काङ्ग्रेस छैन भन्नु पर्यो, कि त छ भने जुन व्यक्ति छलफल गर्ने थलोमै छ,
स्टेरिङ हातमा छ, हातमा छ, चलाउने ड्राइभर छ
स्टियरिङ हातमा छ। उनले मिडिया मार्फत चाहिँ आफ्नो कुरा राख्ने ठाउँमा कुरा नराख्ने हो भने अनि राजनीतिक चरित्र भएन।
भनेको गगन थापाले यो झुट बोले सरासर झुट हो। बेडरुमसम्म पुगिसके पछाडि त्यो उहाँलाई पाच्य भएन कि अथवा त्यो सह्य भएन कि कङ्ग्रेसलाई नै जानकारी भएन कि भन्ने स्थिति हो।
अर्थात् संयुक्त सरकारमा प्रधानमन्त्रीसँग कसले भेट्न सक्छ? सक्छ नि। अहिले पूर्व प्रधानमन्त्रीसँग पनि भेट्न सक्छ। हिजो अस्ति नै त्यत्रो शिक्षकहरूसँग जोडिएर गगनजी विश्वप्रकाशजीले त आफै छलफल गर्दै हुनुहुन्थ्यो नि। निर्णायक ठाउँमा हुनुहुन्छ त्यसकारण छलफल गर्दै हुनुहुन्थ्यो। निर्णायक ठाउँमा नहुनु भएको भए छलफल गर्नुहुने थिएन। जो निर्णायक ठाउँमा छैन उसले बोल्ने हो, निर्णायक ठाउँमा हुनेले निर्णय गर्ने हो,
गर्ने ठाउँमा पुगेपछि गरेर देखाउने हो, आरोप गुनासो व्यक्त गर्ने होइन।
गरेर देखाउने हो। र अब यो त के हो भने च्याखेदाउ थापेर अनि चाहिँ उम्किन पाइन्छ र? पाइँदैन नि।
तर त्यो चरित्र एमाले देखाएको हो, एमालेको चरित्रै भनेको त्यो हो, गगन थापाले भने जस्तै।
अहिलेको सरकार अब स्टियरिङ कमिटीमा भएको व्यक्तिले स्टियरिङ कमिटीमा छलफल नगर्ने, बाहिर बोल्ने र जुन कुरा निर्णय भएकै छैन त्यसको बारेमा आशंका व्यक्त गर्ने कुरा चाहिँ गलत हो। र कुनै गलत हुन लागेको छ भने त्यसलाई रोक्ने जिम्मेवारी, दायित्व उहाँहरूको हातमा छ,
दायित्व छ, बोध गर्नुपर्छ, दायित्व बोध।
दायित्व छ, दायित्व बोध गर्नुपर्छ र जिम्मेवारी पनि वहन गर्नुपर्छ। किन भन्दा संयुक्त सरकारमा हुँदाखेरि जिम्मेवारी जति म नलिने, आदेश मात्रै मेरो चलोस् भन्ने हो भने यो तरिकाले गठबन्धन सरकार माथि प्रश्न उठ्ने गरिकन आफूले आफैले लाई आफ्नो खुट्टामा आफै बन्चरो हान्ने गरिकन बोल्नु हुँदैन भन्ने मात्र।
जे जे कुरा कङ्ग्रेसले भन्यो त्यो त्यो मानिदिनु पर्ने मान्य अवस्था एमालेलाई आएको हो, त्यो बाध्यात्मक अवस्था हो। किन त्यो बाध्यात्मक अवस्था आयो? तपाईँले भने जस्तै
एमालेको नेतृत्वमा गठबन्धनको संयुक्त सरकार हो। गठबन्धनको संयुक्त सरकारमा हामी कहिले देख्छौँ, तपाईँहरू सबैले थाहा पाउनुहुन्छ नि, सबभन्दा छेउमा त तपाईँहरू नै पुग्नुहुन्छ कि आज सरकारमा रहेका गठबन्धनको दलको बैठक बस्यो, त्यहाँ सल्लाह भयो। देख्नुहुन्छ सरकारमा रहेका मुख्य दलको जुन संयन्त्रको बैठक बस्यो र त्यहाँबाट सुझावहरू जान्छ। त्यसपछि कहिलेकाहीँ देख्नुहुन्छ कि नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी र वर्तमान प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा छलफल भयो। छलफल भएर टुङ्गो भएको कुरालाई जिम्मेवारी लिनु पर्दैन, बोक्नु पर्दैन। र कुनै कुरा मुख्य निर्णयहरू हुनुभन्दा अगाडि छलफलहरू त हुन्छ। कति सहमति कति विमति फरक कुरा, निर्णय भइसकेपछि
दुवैको बराबरी जिम्मेवारी बोध हुनुपर्छ।
जिम्मेवारी बोध हुनुपर्छ,
तर यो सरकार त्यो जिम्मेवारी बोध गर्नका लागि ठ्याक्कै बन्या हो, तपाईँलाई त्यो लाग्छ? काङ्ग्रेस एमाले एक ठाउँमा आउनु भनेको जनताको पक्षमा, नागरिकको पक्षमा स्थायित्व भनेर जसरी बनेको छ,
जिम्मेवारी बोध गर्नुपर्छ। जिम्मेवारी बोध गर्नुपर्छ। तर कुन पार्टीभित्र कुन ग्रुपले के कुरा उठाइरहेछन् त्यो सरकारको सरोकारको विषय होइन।
आज कोही सन्तुष्ट हुने अवस्था छैन नि त।
सरकारको
काङ्ग्रेसभित्र त्यही किचलो।
विषयवस्तु के हो भने सरकारमा रहेका पार्टीको नेतृत्वको बीचमा जे सहमति र निर्णयहरू हुन्छन् त्यो कार्यान्वयन हो, कार्यान्वयन हो। त्यसकारणले त्यहाँ नेपाली कङ्ग्रेसमा मुख्य रूपमा सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीले लिड गर्नुहुन्छ। तल तलको कसले लिड गर्ने भन्ने कुरा चाहिँ आफूले आफैलाई स्वघोषित रूपमा म लिड गर्छु भन्ने हो भने लिड गर्नलाई जहाँ पठाइएको छ त्यहाँ मात्रै लिड गर्ने हो, मूल रूपमा सम्पूर्ण लिड गर्ने होइन।
भनेको टाउकेहरू दुईटा टाउकाले जे जे निर्णय गर्यो तल्लो तहका सचेत वर्गले पनि त्यसैमा ताली बजाइदिनुपर्छ, सर्वस्वीकार्य मान्यता दिनुपर्छ।
संविधान सम्मत, विधि र प्रक्रिया सम्मत निर्णय जुन हुन्छ त्यो निर्णय हो।
संविधान विपरीत हुन्छ भने,
संविधान विपरीत हुन्छ भने
जनताको अपेक्षा विपरीत हुन्छ भने
जनताको अपेक्षाको सवालमा प्रश्न उठ्न सक्छ। संविधान सम्मत, विधि सम्मत, कानुन सम्मत निर्णयमाथि प्रश्न उठ्दैन। किन भन्दा अब तपाईँ देख्नुहुन्छ संविधान विरोधीहरू संसदमै पनि विरोध गरिरहेका छन्, सडकमा विरोध गरिरहेका छन्। मसँगै जनता छ, जनताको प्रतिनिधि म हुँ भन्छ। प्रमुख प्रतिपक्ष आफ्नो धर्म नै मात्र विरोध गर्ने हो भने सम्झेको हुन्छ, म पनि जनताको प्रतिनिधि भन्न सक्छ। सरकारमा रहेका कतिपय असन्तुष्टहरूले पनि पार्टीभित्र पनि त सबै एकमत हुँदैन, असन्तुष्ट रहन सक्छ, हुन सक्छ, उनले पनि गर्न सक्छ।
हौ अन्तर्विरोध हुन सक्छ, छ त्यो पनि।
तर निर्णयकर्ताले ती सबै कुराको ख्याल गर्नुपर्छ। तर सबैको आम स्वीकृति लिएर म निर्णय गर्छु भन्ने हो भने कुनै निर्णय हुँदैन, कुनै निर्णय हुँदैन। किनभने एउटाले संविधान विरोधी बाटो पक्रेको छ, एउटालाई सरकार नभई भएकै छैन, अनि सरकारमा रहेकालाई संविधान सम्मत, कानुन सम्मत सरकार नचलाई भएको छैन।
जस्तो पर्खिनुहोस् है, म एउटा यहाँलाई जानकारी गराइहालेँ। अहिलेको गठबन्धन सरकारका बीचमा कुलमान घिसिङको विषय जसरी उठ्यो, रवि लामिछानेको हकमा जसरी विषय उठ्यो, अहिले बालेनमाथि वा प्रशासनिक अधिकृत पठाउने विषयमा जसरी प्रश्न उठ्यो, यसमा काङ्ग्रेसले बारम्बार भन्दै आएको कुलमानकै विषय जोडौँ पहिला त, आपत्ति जनाउने अवस्था अहिले तत्काल हटाउनु हुँदैन, 4 महिना बाँकी छ भनेर कङ्ग्रेसकै नेताहरूले भनेको अवस्थामा ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीकै यो एकलौटीपनले आज कुलमान घिसिङ निकालिनु पर्यो भन्ने जुन गम्भीर सङ्गीन आरोप छ भने,
यदि काङ्ग्रेसको निर्णय काङ्ग्रेसको नेतृत्वलाई चित्त नबुझेको भए, आफ्नै मन्त्रीसँग चित्त नबुझेको भए, त्यो निर्णयमा सही नथापेको भए आज ऊर्जा मन्त्री मन्त्रीको रूपमा रहनुहुन्थेन नि। तर आज मन्त्रीको रूपमा हुनुहुन्छ नि। किन भन्दा त्यसमा कतिलाई चित्त बुझेको हुन सक्छ, कतिलाई नबुझेको हुन सक्छ। तर काङ्ग्रेसको मूल नेतृत्व चित्त बुझाएकै हुनाले गर्दा मन्त्री पनि राखिरहेको हो। काङ्ग्रेस भन्दा फरक मन्त्री त होइन। त्यसकारणले कसलाई चित्त बुझ्छ बुझ्दैन त्यो फरक कुरा
तर कुर्सीको हिसाबले त अहिले मन्त्रीज्यू हुनुहुन्छ, बाँकी राजनीति उहाँको सहज देखिन्छ, यो विषयले त छैन नि त।
हुनुहुन्छ।
नेतृत्वलाई त्यसको के चिन्ता, नेतृत्वलाई चिन्ता हुन्छ?
एउटा कुरा चाहिँ के हो भने प्रश्न, संयुक्त सरकारमा, गठबन्धनको सरकारमा जुन पार्टीबाट जो मन्त्री हुनुभएको छ उहाँले आफ्नो मन्त्री फेर्न सक्नुहुन्छ प्रधानमन्त्रीसँग सल्लाह गरेर, गलत भएको छ भने।
हो, मन्त्री दायाँ बायाँ छन् भने चित्त बुझिएन भने फेर्ने, अर्को पठाउने।
हो हो, फेर्न सक्छ, पठाउने हो। त्यस्तो त भएको छैन, त्यसको चर्चा पनि भएको छैन।
तर कुलमानमाथि जस्तो सर, कुलमानमाथि 4 महिनाको समय बाँकी रहँदैको अवस्थामा जनता सडकमा थिए, यो जबरजस्त निकाल्नुपर्ने बाध्यता सरकारलाई के आइलागेछ? के अवस्था आयो? के बिचौलियाकै कुरा गर्दा ये पनि आउँछ भोलि, इन्भर्टरका कुरा आए भोलि, के के का कुरा आए, चित्त बुझिएन कि?
अब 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 एउटा कुरा के हो भने आक्रोश र त्यसपछि भन्ने हो भने विश्वास, दुईटै कुरा जनतामा हुन्छ। कहिलेकाहीँ आधो हुन्छन्, आधो हुन्छन्। मलाई भन्नुहुन्छ भने चितवनको उपनिर्वाचनमा म सभा मार्फत भनेको हुँ, फेरि पनि चितवनमा यो क्षेत्रमा तेस्रो पटक पनि भनौँ न चुनाव हुन्छ, हुन सक्छ, परिस्थिति त्यतातिर छ केन्द्र।
तेस्रो पटक
भन्दाखेरि पहिलोचोटि एकचोटि हुनुभयो, उपनिर्वाचन भयो, दोस्रो भयो, तेस्रोपट्टि पनि हुन सक्छ। मैले आज भने होइन, चितवनको सभामा गएर स्टेजबाट भनेको छु।
भनेको यो पहिल्यै थाहा थियो तपाईँलाई?
मैले अग्रिम मेरो सङ्केत मैले त्यतिखेर आफ्नो मन्तव्य मार्फत राखेँ।
रवि लामिछानेको हकमा, रवि लामिछानेको हकमा एमालेका नेताहरूलाई यो पहिल्यै सबै कुरा थाहा हुने अवस्था कसरी बन्यो?
रवि लामिछानेको हकमा
सर यहाँ यहीँबाट गए, यहाँले पनि भन्नुभयो जस्तो निर्वाचनका विषयमा अन्य किसिमका पनि देशभरि घुमाइन्छ, देशभरि जानुपर्छ भन्ने यसअघि पनि वक्तव्यहरू आइरहे नेताहरूका अभिव्यक्ति, यो अवस्था कसरी आइपुग्यो एमालेका नेताहरूमा?
होइन। एउटा कुरा के हो भने न विचार छ, न व्यवहार छ, न आचरण छ, न राष्ट्रप्रतिको समर्पण छ, समर्पण छ। खालि उल्टो कुरा मात्र गरेर अहिले कतिपयको म देख्छु, उल्टो कुरा गरेर पैसा कमाउने, फोहोरलाई मोहरको रूपमा बनाउँछ नि। बिहानदेखि बेलुकीसम्म पनि सुल्टो केही देखेकै छैन, उल्टो मात्रै देख्ने पनि त समाजमा व्यक्ति छन् नि। त्यस कारणले उल्टो उल्टो कुरा गरेर मात्र त देश बन्दैन। देश बनाउनको निम्ति मेहनत पसिना त बगाउनै पर्छ, सङ्घर्ष त गर्नै पर्यो नि। त्यो सङ्घर्ष कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई नबुझ्न सक्छ। तपाईँ देख्नुभयो नि, हाम्रै संसदमा देख्नुभयो नि, चुचे नक्साको कुरा ल्याउँदा कतिलाई त मन परेन, कतिलाई नेपालै नाम राखेको मन परेन, कतिलाई राष्ट्रिय झन्डा राखेको मन परेन, कतिलाई राष्ट्रिय जनावर गाई राखेको मन परेन। मन नपर्न सक्छ, तर बहुमतको कुरा त स्वीकार्नुपर्छ। सकेसम्म सर्वसम्मत नभए बहुमतको कुरा त स्वीकार्नुपर्छ नि। कालान्तरमा ती विषय उठाउनेहरू कहाँ हराएर गए, सकिए नि त। त्यसै कारणले गर्दाखेरि
तपाईँले भने जस्तै रविको उदय तपाईँहरूलाई चित्त बुझेन हो, ठ्याक्कै भन्नुपर्दा भन्नुहोस्, चितवनको जनताले उहाँकै मत,
होइन, उदय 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 चित्त बुझेन भने होइन।
नयाँ दलको उदय चित्त बुझेन।
तपाईँले रवि आउनुभन्दा पहिल्यै मैले 70 सालमै होइन, मैले डिबिपिआर लगायतको विरोधमा कानुन ल्याएको हो कि होइन? संविधानको 291 धारा त अहिले पनि याद होला नि। अनि विदेशी नागरिक नेपालको नागरिकता त्यागेर विदेशी स्वीकार गरेर म अन्तिमसम्म अमेरिकाकै लागि म बाँच्छु भनेर शपथ खाएको। अमेरिकाको शपथमा के हुन्छ? नागरिकको शपथ। नागरिकता लिँदाखेरि पनि शपथ खुवाउँछ। लिएको मान्छे अनि 81 रात रात चाहिँ अनि नेपाल बनाउने, त्यो पनि नछोरिकन हिँडेको देखिएको देखिएन, देखिएको देखिएन, पासपोर्ट प्रयोग गरेको देखियो कि देखिएन? देखियो नि त। अनि नैतिक प्रश्नमा कति उब्जेको छ, कति सन्तान छन्, वैध अवैध त्यो पनि थाहा छ नि, सार्वजनिकै छ नि त। अनि राष्ट्रप्रति राष्ट्रियताको प्रश्नमा पनि कमजोर, नैतिकताको प्रश्नमा पनि कमजोर, आर्थिक अनुशासनको कतिवटा मुद्दा अमेरिकामा चलेको छ नि। आर्थिक अनुशासनकै अमेरिका जस्तोमा त मुद्दा चलेको छ भने त्यो जोडिएर हिसाब आउँदैन, मानसिकतामा त्यो आउँदैन। नैतिक प्रश्नमा त्यस्तो भइरहेकोले गर्दा राजनीतिभित्र शुद्धता खोज्ने हो भने के के कुरामा शुद्धता खोज्ने,
जस्तो उहाँले मैले यहाँ जोडेँ, आज शुद्धता हो, ठ्याक्कै यहाँले जोडिहाल्नुभयो।
शुद्धता खोज्ने हो भने के के कुरामा शुद्धता खोज्ने हो?
तपाईँ पूर्व मन्त्री हो, तपाईँ यो देशको सांसद बनेर मन्त्री बनेर 5 वर्ष यहाँले सेवा गर्नुभयो।
हो,
आज यो डेरामा तपाईँ बसिरहँदाखेरि तपाईँ यो उमेर सांसद हुनुहुन्छ, यहाँले लामो समय सांसद बनेर बस्नुभयो, दुई दुईपल्ट मन्त्री पनि बन्नुभयो।
म 48 सालदेखिको सांसद हो, मन्त्री दुई दुईचोटि बसेको हो।
तर त्यो डन्डा आज तपाईँ यो उमेरमा हुनुहुन्छ, ठ्याक्कै भन्नु, सत्य बोलिदिनुहोस्, त्यो डन्डा सम्पत्ति शुद्धिकरणको डन्डा प्रधानमन्त्री मात्र जुन ल्याइएको छ, आज त्यसको भागीदार रवि लामिछाने एउटा पात्र आज जे जे गर्दैछन् त्यो भोग्दैछन्। त्यो डन्डा आफूतर्फ तेर्सिने अवस्था आउँछ कि आउँदैन? तेर्सिने अवस्था आयो कि आएन?
यो
आज तपाईँ भन्नुहुन्छ मेरो सम्पत्ति शुद्धिकरण गर्नुहोस्, तपाईँ तयार हो नि?
तयार छु, तयार छु।
बिल्कुल तयार हुनुहुन्छ नि? तर तपाईँको पार्टीका नेताहरू तयार छन्?
म
पार्टीका नेताहरूमा डन्डा त्यो बच्छ?
एउटा कुरा के भन्छु भने, कहिलेकाहीँ म सुन्छु मान्छे मारेको मान्छेलाई पक्र्यो भने अरू पनि मार्ने छन्, पहिला उसलाई पक्र अनि मलाई पक्र भन्छ। घुस खाएको मान्छेलाई पक्र्यो भने पहिला उसलाई पक्र अनि मलाई पक्र भन्छ, पक्र भन्छ नि। अनि देशप्रति गद्दारी गरेका मानिसहरूलाई पनि पक्र्यो भने उसलाई पक्र मलाई पक्र, मलाई नपक्र पहिला अरूलाई पक्र भन्छ। पक्रिँदै जाँदा त्यो कानुन त सबैको लागि बराबर हो, सबैको लागि बराबर
कानुनले कसैलाई त म भन्दैन,
भन्दैन। त्यस कारणले जो जो अपराधी देखिन्छन्, कटघरामा आउँछन्, त्यसलाई दण्डित गर्नुपर्छ। मैले यही कुरा बारम्बार भनिरहेको छु।
तर त्यो हुन सकेन सर, त्यो हुन सकेन, अहिले पनि छैन।
तपाईँ होइन होइन, सबै मान्छे बेइमान छन् मान्दिनँ, सबै मान्छे इमान्दार छन् त्यो पनि मान्दिनँ।
सहकारीका दुधले नुहाएका छन्।
मैले बारम्बार हेर्नुहोला, मैले मेरो प्रशिक्षण दिँदाखेरि पनि आफ्नो क्याडरको बिचमा म भन्छु, सबैको जिम्मेवारी सबैले बोक्न सक्दैन। बोक्न सक्छ र? तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारी न बोक्नुहुन्छ, अरू पत्रकारको जिम्मेवारी बोक्नुहुन्छ?
ओ
बोक्नुहुन्न नि। किनभने मैले देख्छु कि बक्कम फुसे समाचारहरू हेडलाइन बनाएर लेखेका हुन्छ। कहिले गगन थापालाई 4 गोली लाग्यो ठहरै भनेर लेखेको हुन्छ, कहिले प्रधानमन्त्रीलाई 5 गोली लाग्यो ठहरै भनेर लेखेको हुन्छ। पत्रकारिताको धर्म हो र त्यो? अहिले सामाजिक सञ्जालमा हेर्नु न, कस्तो मान्छेहरूलाई, जिउँदो मान्छेलाई, सम्मानित मान्छेहरूलाई चाहिँ श्रद्धाञ्जली दिएर आइरहन्छ। राजनीतिक पदमा भएका, सरकारी पदमा भएका व्यक्ति बाहेक कतिपय कलाकारहरूको हेर्नुहोस् त, श्रद्धाञ्जली आएको छ कि छैन? यो अराजकता हो कि होइन? दण्डनीय विषय हो कि होइन? यदि समाजलाई यही दिशामा छोडिदिने हो भने के हुन्छ? अहिले त कतिपय भारतीय सिनेमा हेर्नुहुन्छ नि, नेपाली पनि हेर्नुहुन्छ नि, कहिलेकाहीँ कहिलेकाहीँ हास्य व्यङ्ग्य पनि हेर्नुहुन्छ नि त। सबै नेगेटिभबाट पैसा कमाएका छन्, पोजिटिभ सन्देश दिएर कमाइरहेका छैन, नेगेटिभबाट पैसा कमाइरहेका छन्।
तर त्यसको कमान्ड त्यो त राज्य बेखबर भएपछि त्यो अवस्था आउँदैन। मूल कानुन सही सदुपयोग भनेपछि भएन पछाडि त्यो अवस्था आउँदैन।
कतिपय यही हो लोकतन्त्र भन्ने बुझेका छन्
आज अराजकता निम्तियो, भाँड भैलो आयो भनिरहँदा कसका कारण?
है। कतिपय यही हो लोकतन्त्र भनेका छन्, कसैले यही हो गणतन्त्र भनेका छन्, कहिले कसैलाई मेरो जिन्दगी मेरो स्वतन्त्रता भन्ने लागेको छ। उसले समाज बुझ्दैन, परिवार बुझ्दैन, आफ्नो जिम्मेवारी र कर्तव्य त बुझ्दै बुझ्दैन। उरन ठौलोपन नै यो ड्रगिस्टले खाएपछि दुनियाँ नै यही हो भने जस्तो जुन शरीरमा असर गरे हुन्छ नि, उसले केही बुझ्दैन, आफूले आफैलाई मस्तीमा रमाइरहेको हुन्छन्, तर एकातिर उसको जीवन समाप्त भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार, संविधान, ऐन कानुन, नियमहरू, त्यसलाई कार्यान्वयन गर्ने संस्थाहरू आवश्यक हुन्छ, आवश्यक हुन्छ।
हामी जोड्दै थियौँ अघि, कानुनका डन्डाहरू तेर्सिनु पर्ने बाँकी धेरै छ, धेरै छ नि।
जोड्दै धेरै छ, धेरै छ, त्यसमा कुनै दुई मत छैन।
तर त्यो डन्डा कसले चलाइदिने? त्यो आँटिलो नेता, आँटिलो प्रधानमन्त्री, आँटिलो गृहमन्त्री हामीले पायौँ?
आउँछ, आउँछ, आउँछ। मलाई भन्नुहुन्छ
पाउने अवस्था रह्यो?
भने मलाई दुःख लाग्छ कहिलेकाहीँ। अस्ति देख्नुभयो भने बेलुन फुट्यो,
भ्रमण वर्ष सुरु गर्दैथ्यौँ, पर्यटन वर्ष
बेलुनमा हावा भर्नेलाई चाहिँ
पक्राउ गरिएछ।
पक्राउ गर्नु चाहिँ लाजास्पद हो। मैले भने पक्राउ गर्नु पर्थ्यो भने त्यो हावा भराएर लिएर आउनेलाई पक्रिनु पर्थ्यो नि त, किन त्यहाँ लिएर आयो हावा भराएर? हावा भर्नेको त के हो त्यो? त्यो त व्यापार हो, हावा हो। खुक्री बनाउनेलाई दोष हुन्छ कि खुक्री हान्नेलाई दोष हुन्छ? जसले खुक्रीले प्रहार गरेर क्षति गर्यो त्यसलाई दोष हुन्छ नि, कि खुक्री बनाउने मजदुरलाई अनि तैँले खुक्री किन बनाइस् भने जाने हो भने हो। गलत कुरा भनेको सरकारको तर्फबाट पनि कहिले गलत भयो भने यस्ता कुरा गलत हुन्छ।
त्यो भइरहेका छन्, भएका छन् अहिले।
त्यो भएको छ, सच्याउनु पर्छ, सच्याउनु पर्छ। कहिलेकाहीँ हिजै मात्र देखिरहेको छु एयरपोर्टको गर्न त तिनजनालाई कारवाही त गर्यो, तर कारवाही गर्नु योग्य त थियो नि। अनुशासनमा बस्नुहोस् भन्दा भन्दै अनुशासन उल्लङ्घन हुन्छ, उल्लङ्घन भएपछि जसले उल्लङ्घन गर्छ उसले दण्डित हुन्छ, स्वाभाविक कुरा हो नि। देशको प्रधानमन्त्रीले गलत गरे भने अनि चाहिँ प्रधानमन्त्रीले छुट पाउँछ र? पाउँदैन नि।
आज भएको त्यही हो ठ्याक्कै।
तपाईँ
आजको अवस्थामा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई I love you भन्ने अवस्थामा आज सार्वजनिक ठाउँहरूमा किन उहाँ विरुद्धका नाराहरू गुन्जिने अवस्था आयो?
यो कस्तो हो भने राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने एकदम फुलको मालाले स्वागत गर्छन्, कहिले जुत्ताको मालाले पनि स्वागत गर्छ।
विचार गर्नुभएको छ यहाँले?
तपाईँले देख्नुभयो भने भर्खरैको केस हो नि, दक्षिण कोरियाको राष्ट्रपतिले चल्न नजान्दा, चलाउन नजान्दा अहिले कोर्ट बेहोर्नु परिरहेको छ कि छैन? त नेपालको कानुनमा त्यस्तो छैन भने होइन नि। संविधान विपरीत कुरा गर्यो भने, कुनै निर्णय भयो भने सर्वोच्च अदालतले त्यसलाई रोकिदिन्छ। नेपालकै सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्री नियुक्त गरिदिएको इतिहास छैन र? धेरै दिन त पुगेकै छैन नि।
अदालतले नै
अदालतले नै प्रधानमन्त्री बनाएको थियो इतिहास छ नि त, छ। संसदमा नगइकन प्रधानमन्त्री बनेको इतिहास पनि छ।
अहिलेको सरकार, काङ्ग्रेस एमाले सम्बद्ध सरकार, ठुलो सरकार 9 महिनाको करिब यो 9-10 महिनाको अवधिमा आइपुग्दा यो सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यो नभइकन उल्टो बाटोमा लाग्यो भन्ने विपक्षी दलहरूको मात्रै होइन, जनताको तर्फबाट त्यो धारणा आउनु स्वाभाविक हो।
अब
यहाँले कसरी लिनु भएको छ?
जनताको असीमित चाहना छ, अप्ठ्यारो स्थितिमा बनेको सरकार छ
सरकार सुल्टो बाटोमा लागेन, सरकार सुल्टो बाटो जनताको जनअपेक्षा पुरा गर्नेतर्फ लागेन सर।
र र र जुन मात्रामा जुन शक्तिको साथ निर्णयहरू छिटो छिटो राष्ट्रको निम्ति हुनुपर्थ्यो त्यसमा ढिलाइ भएको छ। संसदमा भन्नुहुन्छ भने कहिलेकाहीँ त संसद रत्यौली खेल्ने थलो पो भएको छ भन्ने लाग्छ।
पहिला हुन्थ्यो यस्तो, पहिला पनि थियो होइन,
यस्तो यतिको हुँदैन थियो, यस्तो र यतिको चाहिँ हुँदैन थियो। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिहरू पनि आफूलाई जिम्मेवार भएर
रत्यौली खेल्ने थलो होइन भन्ने स्मरण आफूले गर्न जरुरी छ।
होइन भने गर्नु पर्यो र त्यो अनुसारको व्यवहार देखाउनु पर्यो। अर्कोतर्फ भनेको नकारात्मकताले नै मैले चाहिँ सत्ता प्राप्ति गर्छु, नकारात्मकताकै जगमा लोकतन्त्र समाप्त गर्छु, गणतन्त्र समाप्त गर्छु भन्ने सोच्नेहरू अस्थिरता उत्पन्न गर्न सक्छन्, सफल हुन सक्दैन। अस्थिरता केही समयको निम्ति उत्पन्न गर्न सक्छन् तर सफल हुन सक्दैन। सफल हुनको निम्ति सकारात्मकै काम गर्नुपर्छ।
तर त्यो सकारात्मक काम,
घर भत्काएर भत्काउन जानेको छु, बनाउन जानेको छैन भन्ने हो भने कुन घरमा बस्ने, कुन घरमा बस्ने?
त्यसमा सकारात्मक काम केलाई मान्ने सर? रवि लामिछानेमाथिको कारवाही, कुलमान घिसिङको निकासा, बालेनमाथि दमन,
अहिले अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले एउटा प्रस्ताव त भन्ने हो भने, आँट गर्ने हो भने त्यो ठिक छ। खालि छिटो छिटो सरकार परिवर्तन भएकोले गर्दा मात्रै त्यो ठिक छैन। नभएका राजनीतिक नियुक्ति प्रधानमन्त्री आएसँगै सबै सकिने, सबै सकिने र त्यसपछि प्रधानमन्त्री आउन साथ जुन खाली ठाउँहरू ती सबै टिमले चाहिँ
फेरि नियुक्ति गर्ने,
नियुक्ति गर्ने। अमेरिकामा यही छैन र। त्यसैले गर्दा 2 महिना 3 महिना अगाडि नै, 3 महिना अगाडि नै चुनाव गरेर तयारीको कुलिङ पिरियड दिन्छ नि।
कर्मचारी नियुक्त गर्नु के कार्यकर्ता भर्ती जस्तो भएन त्यो त? पछि योग्यता, हाम्रो त योग्यता हेरिन्न, मेरिट त हेरिन्न नि त यहाँ त।
मैले कर्मचारी नियुक्तिको भनेकै होइन, मैले राजनीतिक नियुक्तिका पदहरू भने, कर्मचारी भने होइन।
त्यो त अहिले पनि त भइरहेको छ नि त, प्रधानमन्त्रीले चाहेको राजनीतिक नियुक्ति।
राजनीतिक नियुक्तिका पदहरू कतिपय कार्यकारी हुन्छन्, कार्यकारी पद पनि हुन्छन्। ती पदहरूमा कहिले स्वतः त्यहीँबाट प्रमोट भएर आउने स्थिति हुन्छ, कहिले राजनीतिक नियुक्ति गरेर गएको हुन्छ त्यो पदहरू। त्यसकारण त्यस्ता पदहरू प्रमुख पदहरू सरकार परिवर्तनसँग म सम्झिन्छु एकचोटि, यहाँलाई सम्झना होस्, पहिलो पटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर अमेरिका जानुभएको थियो।
त्यतिखेर अमेरिकामा रहेका नेपाली राजदूत प्रधानमन्त्रीको भ्रमणलाई व्यवस्था गर्नुभएको थियो। व्यवस्था गर्नुभएको, व्यवस्था प्रधानमन्त्रीको, प्रधानमन्त्री फर्किन साथ राजदूतलाई फिर्ता बोलाउनु भएको थियो।
भ्रमण नै व्यवस्था प्रधानमन्त्रीको
आफ्नै पार्टीको राजदूतलाई फिर्ता बोलाउनु भएको थियो,
त्यो व्यवस्था गरेकै कारण।
व्यवस्था गरेकै। जुन देशमा प्रधानमन्त्री औपचारिक रूपमा भ्रमणमा जाँदैछ त्यो देशमा रहेको आफ्नो राजदूत त्यो भ्रमणलाई सफल बनाउन लाग्दैन भने त्यो राजदूतको त्यो देशमा के काम, के काम? फिर्ता बोलाइएको थियो आफ्नै पार्टीको।
तर त्यही हकमा नेपालीको पक्षमा केही राम्रा काम गरेको अवस्थामा त्यो बेला प्रधानमन्त्रीको छुट्दा त्यो रिसले पनि बोलाउने अवस्था रहन्छ। त्यो चाहिँ केही
एउटा कुरा के हो भने
यद्यपि व्यवस्था गर्नु हुँदैन, व्यवस्था गर्नुपर्छ भनेको छैन, तर राम्रो गर्ने।
एउटा कुरा के हो भने राजदूतलाई त्यो अधिकार छैन, प्रधानमन्त्रीको बारेमा मूल्याङ्कन गर्ने अधिकार राजदूतलाई छैन, राजदूतको मूल्याङ्कन गर्ने प्रधानमन्त्रीलाई छ। आफूलाई जुन अधिकार छैन त्यसमा मेरो अधिकारको खोजी गरेर खोचे थाप्ने काम भनेको अपराधपूर्ण काम हो, अपराधपूर्ण काम हो। अपराधपूर्ण काम कसैले गर्नु हुँदैन।
अब म यो धेरै अन्तर्वार्ता लम्ब्याउन चाहन्न। जस्तो अब सरकारको आयुको कुरा अहिले चर्चा भइरहेको छ, अब ढल्ने नयाँ वर्षमा वैशाखभित्रै सरकार परिवर्तनको हल्ला प्रचण्डज्यूले भनिसक्नु भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार छौँ, शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बन्नुहोस्,
पर्छ हाम्रो प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले देउबाजी प्रधानमन्त्री बन्नुहुन्न भने कहिले भन्नुभएको छ र? बेला आएपछि जे सहमति उहाँले गर्नुभएको छ त्यो बेला चाहिँ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
छोड्नुहुन्छ केपी शर्मा ओलीज्यूले?
आफैले दिन गनेरै बताइराख्नु भएको छ नि जनताको सामु, त संसदमा भनिराख्नु भएको छ।
त्यो डर किन, त्यो बारम्बार भन्नुपर्ने डर हो अथवा विश्वस्त हो?
शङ्का नगर्नुहोस् भने,
जहाँ विश्वस्त हुँदैन त्यस पश्चात धेरै कुरा बढी भनिरहनु पर्छ।
शङ्का नगर्नुहोस् भन्ने हो। तर प्रचण्डजीले त प्रधानमन्त्रीबाट हटेकै दिनदेखि उहाँ यो सरकारको विरोधमा लाग्नु भएको छ। आज ढल्छ, भोलि ढल्छ, यही हप्ता ढल्छ, मैले ढाले भनिराख्नु भएको छ। नयाँ वर्षको निम्ति भन्नुभयो भने कुनै अनौठो होइन। नयाँ वर्ष 82को चैतको अन्तिम पनि भन्न सक्नुहुन्छ नि त, भन्न सक्नुहुन्छ नि। कुरा फेरि फेरि त भनिहाल्नुहुन्छ नि, सबभन्दा धेरै कुरा फेर्ने त उहाँ नै हुनुहुन्छ।
वैशाखभित्रै
उहाँले वैशाखभित्र भन्नुभएको छैन, नयाँ वर्षभित्र भन्नुभएको छ। त्यस कारण नयाँ वर्षभित्र 82भित्र चैत पनि आउँछ।
त्यो तरङ्ग ल्यायो कि ल्याएन सत्ता गठबन्धनमा?
के किन तरङ ल्याउनु, किन तरङ ल्याउनु?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट पनि सुरु भइसक्यो, भेट्ने अवस्था आयो।
होइन,
यो कारणले साँच्चै हो कि भनेर यद्यपि देउवाले भन्नुभएको छ म ओलीज्यूसँग हुँदासम्म प्रचण्डलाई भेट्दैन, उहाँले सिधा कुरा भन्नुभएको छ, सिधा स्पष्ट भन्नुभएको छ उहाँले।
सिधा कुरा भन्नुभएकोले गर्दाखेरि सिधै बुझ्नु पर्यो नि, सिधै बुझ्नु पर्यो नि।
तर यहाँ त यो सरकार बन्ने ढल्ने टुङ्गो रातारात जे पनि रातमा हुन्छ।
अब राजनीतिमा उतार चढाव आइरहन्छ र अझै भन्ने हो भने नेपालको गठबन्धनको संस्कृतिभित्रको सरकार बन्ने प्रवृत्ति छ नि। विगत इतिहास दुखदायी छ, यसपटक दुखदायी नबनोस् प्रयास गरिराख्नु भएको छ। प्रयासको सराहना व्यक्त गर्छु, तर
प्रचण्डज्यूले प्रयास गरिरहनु भएको छ।
होइन, एकतिर ढाल्ने प्रयास पनि प्रचण्डजीले लगायतले गरिराख्नु भएको छ भने एकतिर बलियो बनाउने प्रयास पनि प्रधानमन्त्री र शेरबहादुरजीले गरिराख्नु भएको छ नि। त्यसै कारणले गर्दाखेरि अहिले सरकार ढल्ने मैले कुनै सङ्केत पाएको छैन, मलाई त्यस्तो हुन्छ भने लाग्दैन।
ढल्दैन।
ढल्दैन।
सिधा कुरा भन्नुपर्दा सरकार
सिधा अहिले सरकार ढल्ने स्थितिमा छैन।
ढल्ने खण्डमा आयो भने, यदि ढल्ने नै अवस्था आयो भने कहाँ गएर ढल्ने अवस्था पुग्छ, कुन बिन्दुमा?
जब
भुटानीको फाइल खुल्ने अवस्था आएपछि ढल्छ, गिरिबन्धुका फाइल खुल्ने अवस्था आएपछि ढल्छ।
फाइलहरू त खोल्ने प्रक्रिया, जहाँ फाइल छन्,
हिजो प्रचण्डले त आँट गरेका हुन् नि, प्रचण्डले केही नभए पनि थोरै थोरै भए पनि सुरुवात त गरेका हुन् नि। आज ती फाइल नै, फाइल खुल्ने होइन, त्यो पल्टिने फाइल कहाँ छन् चर्चा।
कतिवटा फाइल कहाँ कहाँ छन्, कति पेन्डिङमा छन्, कति प्रक्रियामा छन्, कति अदालतमा छन्, कति अर्ध न्याय ठाउँमा छन्, कति अख्तियारमा छन्, कति विशेष अदालतमा छन्। हामी जे जे संस्था बनाएका छौँ नि, त्यो संस्थालाई त विश्वास गर्नु पर्यो नि। सर्वोच्च अदालतले गर्ने निर्णय आफ्नो ठाउँमा गरौँ। कहिलेकाहीँ देखिन्छ नि प्रधानमन्त्रीले सर्वोच्च अदालत चाहिँ फनफनी घुमाए भन्ने चाहिँ पनि कहिले आउँछन्। अति नै प्रधानमन्त्री चाहिँ सर्वोच्च अदालतबाट बर्खास्त पनि भएको छन् नि त।
एकातिर शङ्का गर्ने, अर्कातिर सबैभन्दा बढी विश्वास जोगाइदिएको अवस्था।
विश्वास छ। अब कतिपय बेलामा विभिन्न अदालतको फैसलाहरू हेर्नुहोस्, विशेष अदालत
तर जनतालाई के छ भने अहिले सर जनतालाई के छ भने यी जुन जुन फाइलका कुरा बाहिर आए, जुन जुन जस्तो रवि लामिछानेज्यूले नै भन्नुभयो यसअघि गृहमन्त्री हुँदा, ती फाइल कहिले खोलिन्छन् अथवा खोल्ने अवस्था आउँछ
अब त्यो कहिले आउँछ सम्बन्धित निकायले जवाब दिने हो, होइन, सम्बन्धित निकायले जवाब दिने।
कि एउटा एउटालाई पासो थाप्ने अवस्था मात्रै हो यो? प्रचण्डज्यूलाई 17,000 17,000 क्यान्टोनमेन्ट भनिरहने, यतापट्टि कङ्ग्रेसलाई भुटानी शरणार्थी भनिरहने, तपाईँकै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई क्यान्टोनमेन्ट भनेर तर्साइरहने अवस्था मात्रै आउँछ कि ए चाहेको आँटको खण्डमा तिनटैले एउटा ठुलो आयोग बनाऊ, शक्तिशाली आयोग बनाऊ, आयोगलाई खोल्न देऊ भन्ने त्यो आँट गर्छन् अहिलेका हाम्रा नेताहरूले।
अब अर्को अहिले आयोगको आवश्यकता मैले देख्दिनँ। सम्बन्धित संस्थाहरू जुन संवैधानिक संस्थाहरू छन्, ती संस्था
हामी कुन आयोगको कुरा गर्छौँ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। आज अख्तियारकै प्रमुख त
संवैधानिक त अख्तियारै हो नि, संवैधानिक अदालतै छ, अदालतै छ।
अख्तियारकै प्रमुख भ्रष्टाचारमा मोछिन्छन् भन्ने खबर हामी सुन्छौँ, यी कानबाटै आउँछन्, सुनिन्छन्, यहाँले पनि सुन्नुभयो।
अब प्रधानमन्त्रीमाथि आयो भने पनि सर्वोच्चले टुङ्गो लाउने हो, राष्ट्रपतिबाट आउने हो भने त्यहीँबाट लाउने हो।
अब कसले खोलिदिन्छ त्यसो भए फाइल भन्नुहोस्? होइन, न्यायिक प्रक्रियाको कुरा छोडिदिउँ, न्यायिक निकायको कुरा त अन्तिमको कुरा भयो,
हामी विभिन्न देशमा हेर्छौँ नि, त्यही दक्षिण कोरियामा राष्ट्रपतिलाई त त्यही न्यायिक ठाउँहरूले नै कटघरामा उभ्याएको होइन र। त्यस कारणले हामी आकाशबाट टप्केर आउने सबै कुरा गरिदिने, तर जसलाई संविधान त अधिकार दिइएको छ तिनीहरूलाई बलियो नबनाउने, तिनलाई कामकाजी नबनाउने, तिनलाई काम गर्ने निर्णय छिटो होस् भन्ने नलाग्ने स्थिति बनाउनुहुन्छ र? म त कहिले काहीँ सुन्छु, सुनेकै हो। पहिला मैले त प्रतिवादै पनि गरेको, एउटा मुद्दाको 44 चोटि पेशी चढ्दा पनि फैसला हुँदैन, देखेकै हो। त्यसकारण छिटो छिटो फैसला र त्यो संविधान कानुन सङ्गतै हुनुपर्छ भन्ने मलाई लाग्छ। फैसलामा कैफियत भयो भने अर्को अदालतले फेरि हेर्छ,
पल्टिने अवस्था आउँछ।
आउँछ, तर फैसला त हुनु पर्यो नि।
तर अनुसन्धान फैसलाको कुरा त अन्तिम, त्यो पाटो न्यायिक पाटो त अन्तिम भयो। फैसलाको पाटो नै त्रुटि भएको अवस्थामा फैसला भन्छु अनुसन्धानकै पाटो, अनुसन्धान नै संसदीय छानबिन समिति सहकारीकै हकमा न्यायिक निकायहरू थिए, संवैधानिक निकायहरू छन्, प्रहरी प्रशासन छ, सिआइबी छ, छानबिन गर्नका लागि तयार छ, तर पत्याउने अवस्था रहेन।
अब कुरा त के, एउटा कुरामा के प्रश्न, संसदीय छानबिन समिति भनेको
संसदीय छानबिन समिति कि समिति भन्ने कङ्ग्रेस अहिले तपाईँहरूकै सत्ता सहयात्री,
संसदीय छानबिन समिति भनेको त्यसका निर्णयहरू पनि कानुनी प्रक्रियाबाट जायज ठहरियो भने मात्र लागू हुन्छ, नभए लागू हुँदैन
त्यसो भए किन आवश्यक पर्यो त्यो समिति? त्यो त हामीले विश्वास गरेका होइनौँ, हामीले कानुनलाई विश्वास गरेनौँ, हामीले सांसदहरू नै सर्वेसर्वा हो, सांसद नै
है। कानुनलाई विश्वास हुँदैन सांसदहरू सर्वे सर्वा।
सांसदहरू नै भए त्यहाँ, अनुसन्धान सांसदहरूले गरे हुन्।
प्रधानमन्त्री त सर्वे सर्वा हुँदैन भने सांसद के को सर्वे सर्वा हुन्छ? राष्ट्रपति सर्वे सर्वा हुन्छ र? हुँदैन। त्यसै कारणले
रवि लामिछानेको हकमा एउटाले दोषी ठहराउने, अर्कोले यो हुँदै होइन, उहाँले त क्लिन चिट पाए भन्ने अवस्था त त्यही संसदीय छानबिन समितिले भने होइन, संसदीय छानबिन समितिले टुङ्ग्याइदिएको हो।
एउटाको बुझाइको फरक हो। यदि एउटै बुझाइ हुने भएको भए एउटा मुद्दामा पक्ष विपक्षमा वकिलहरू लाग्ने थिएन। त हामी देख्छौँ नि, पक्षमा पनि लड्को लागेर विपक्षमा पनि लड्को लागेर हुन्छ। बुझाइकै फरक हो, बुझाइकै फरक हो। त्यस कारणले गर्दा राजनीतिक रूपमा पनि बुझाइको फरक हुन सक्छ, कानुनी रूपमा पनि बुझाइको फरक हुन सक्छ, निर्णयमाथि पनि बुझाइको प्रश्न फरक हुन सक्छ। चित्त निर्णयमाथि चित्त बुझेन भने माथिल्लो अदालतमा जाने। अहिले जिल्ला अदालतको फैसला रविजीलाई चित्त नबुझेको कारणले पुनरावेदनमा जानुभएको नि, आफै पुनरावेदनले पल्टाइदिइसकेपछि अनि सरकारलाई दोष दिनुहुन्छ। जिल्ला अदालतको फैसला आफूलाई चित्त बुझेन, त्यसका धरौटी घटाइ पाऊँ भनेर चाहिँ उच्च अदालतमा जानुभएको हो नि। उच्च अदालतले धरौटी होइन, रविजीलाई थुन्नै नै पर्छ भनेर थुनिदिएको होइन, सरकार गएको हो र, सरकार गएको हो र, आफै जानुभएको हो नि, न्यायिक प्रक्रिया हो नि, त किन अरूलाई दोष दिने?
यसमा सत्तामा रहेका दलहरूले यी आदेशहरू आउँदा खुसियाली मनाउनु पर्ने अथवा दुःख हुनुपर्ने अवस्था किन आयो?
अब
कहिलेकाहीँ म देख्छु सामाजिक सञ्जालमा सत्तारूढ दलकै नेताहरूले लेख्नुहुन्छ
सामाजिक सञ्जालमा सामाजिक सञ्जाल
स्याबास भनेर, कहिलेकाहीँ अदालतलाई स्याबास न्यायाधीशज्यू भन्नुहुन्छ, कहिलेकाहीँ उहाँहरूलाई नै प्रश्न गरेको देख्छु, यो किन?
अनि
त्यसो भए उहाँलाई छोडिदिनु पर्यो, उहाँले गरेको कर्मको फल उहाँले पाउनुहुन्छ।
सामाजिक सञ्जाल अदालत होइन, त्यो मनको बह पोख्ने ठाउँ हो। कहिले सकारात्मक पोख्छन्, कहिले नकारात्मक पोख्छन्, मनको बह पोख्ने ठाउँ। त्यस कारणले गर्दा कसैले सामाजिक सञ्जाललाई नै अदालत सम्झिने भएको छ भने गल्ती सामाजिक सञ्जालको होइन, सम्झिनेको गल्ती हो। त्यस कारणले गर्दाखेरि गल्ती जसले गर्छ सचिने त त्यहीँबाट हो नि, सच्याउने त त्यहीँबाट हो नि। त्यसै कारणले गर्दाखेरि हामी के भन्छौँ भने अहिले एउटा प्रवृत्ति छ, सब चिज मैले सोचेकै जस्तो हुनुपर्छ,
मैले भनेको हुनुपर्छ।
भनेको हुनुपर्छ, त्यो पनि सडकमै हुनुपर्छ, तात्तातै हुनुपर्छ, भनेको दिन भनेकै बेला भनेकै तरिकाले हुनुपर्छ। न समाज चल्छ यसरी, न व्यक्ति चल्छ, न परिवार चल्छ, राष्ट्र त चल्ने कुरा नै होइन। चल्छ? आज तपाईँलाई चाहिँ लाग्यो रे सर्वोच्च अदालतको न्यायाधीशमै गएर अदालतमा पनि नगइकन अदालतको फैसलाको विरोधमा म सडकमै चाहिँ फैसला सुनाइदिउँ भने तपाईँको फैसला कार्यान्वयन हुन्छ कि हुँदैन? तपाईँको मनले तपाईँले जति सक्नुहुन्छ कार्यान्वयन गर्नुहोला, तर राष्ट्रले कार्यान्वयन गर्ने भनेको त अदालतकै फैसला हो नि त। अदालतको फैसलामा को एमाले, को काङ्ग्रेस, को ठुला र को साना छुट्याउँछ र? हाम्रो देख्नुभयो नि त, उपाध्यक्षै हुनुहुन्थ्यो त, सचिवै हुनुहुन्थ्यो त, हुनुहुन्थेन? कतिपय नेताका सन्तानहरू त छँदैछ नि, कति पिर पर्दै होला, मेरो त नपरे त हुन्थ्यो नि भने लाग्दो त होला नि। तर कानुन अपराध गर्नेकै निम्ति हो, अदालत त्यसकै निम्ति बनेको हो, कार्यान्वयन गराउनको निम्ति नै राज्यको संरचनाहरू भएकोले गर्दा अब रिस, आवेग, उत्तेजना र एकछिन क्षणिक
त्यो पोखेको देखिन्छ, त्यो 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 पोख्नु।
मनको बह पोख्ने कुरा चाहिँ यसलाई मैले स्वाभाविक लिन्छु, अस्वाभाविक लिन्न।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री तपाईँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेको एउटा कुरा, ओली बिनाको पार्टी नै परिकल्पना गर्ने हो भने 10-15 वर्ष पर्खिनुहोस्, 10-15 वर्ष पछाडि त त्यो कल्पना गर्नुहोस्, तर तत्काल होइन भनेको अब पनि पार्टीको नेतृत्व कमान्ड अझै केपी शर्मा ओली 15 वर्षका लागि उहाँ रेडी हुनुहुन्छ। एकापट्टि विद्यादेवी भण्डारीले त्यो अवसर आएमा म पनि तयार छु पूर्व राष्ट्रपति।
चाहना राख्नु खराब कुरा होइन। अहिले देख्नुहुन्छ नि भर्खरै आएको ट्रम्प पनि म तेस्रो कार्यकालको निम्ति चाहिँ पनि म सक्षम हुन्छु भनेर बोलिरहेका छन्। अति कुराहरू महाधिवेशनले फैसला गर्ने भएकोले गर्दा अहिले हामी चाहिँ यही 82मै महाधिवेशन गर्ने भएकोले गर्दाखेरि महाधिवेशनसम्म कुरौँ।
होइन, त्यो परिकल्पना कसले गर्दैछ? प्रधानमन्त्रीज्यूले, ओलीज्यूले किन भन्नुभयो?
अब
देख्दैछन् पार्टीभित्र, देख्ने अवस्था आइसक्यो।
उहाँले आफूले बोल्नुभएको कुरा हो, आफ्नो इच्छा व्यक्त गर्नुभयो,
होइन, गाई गुई नभए त उहाँले कसरी बोल्नुहुन्छ? पार्टीभित्र सुरु भयो त्यो गाई गुई।
संस्थागत निर्णय बोल्नुभएको होइन।
पूर्व राष्ट्रपतिको केही सक्रियता बढ्या हो पार्टीमा?
अब उहाँ भेटघाटमा सक्रिय हुनुहुन्छ, तर अब अन्तिम सबै कुरा मलाई थाहा छैन।
उहाँले लिडिङ गर्ने अवस्था आयो भने तपाईँहरूले सहर्ष स्वीकार गर्नुहुन्छ
महाधिवेशनबाट जो चाहिँ नेतृत्वमा आउनुहुन्छ उहाँलाई स्वीकार्छ,
भनेको महाधिवेशनले त्यसको टुङ्गो लाउँछ।
लाउँछ।
त्यसमा विद्यादेवी भण्डारी हुन् या अहिलेको प्रधानमन्त्री जो आउँदा पनि।
अब कोही पनि त्यहाँ चाहिँ प्रतिस्पर्धामा आउन सक्नुहुन्छ, प्रतिस्पर्धामा आएर प्रतिस्पर्धाबाट जितेकालाई हामी स्वीकार्छौँ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।